सम्पूर्णमा म सम्बोधन गर्न पनि चाहेन। यहाँलाई जुन हाम्रो धान दिवसको उपलक्ष्यमा सम्पूर्णलाई हामी छोटो समयमा यहाँहरूलाई निमन्त्रणा गरेका थियौँ। त्यो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको सम्पूर्णलाई म चाहिँ ओरेक नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत भन्न पनि चाहन्छु र धान दिवसको उपलक्ष्यको शुभकामना पनि दिन चाहन्छु। हामी यो धान दिवसको उपलक्ष्य पारेर केही कार्यक्रम गरौँ न भन्यौँ, अनि कार्यक्रम गर्दा गर्दा यो दिगो विकासको लक्ष्य नम्बर 2सँग चाहिँ हाम्रो गर्न मिल्ने रहेछ, जसको कारणले हामी यो लक्ष्य नम्बर 2लाई समेटेर खास हामी गरेका छौँ थोरै। त्यसले गर्दाखेरि म एकदमै लामो जाँदिनँ, यसमा के भनेको छ भनेर मात्र थोरै पढ्छु र हामी समापनतिर जान्छौँ। अलिकता हामीले फेरि बोलाएको जुन हाम्रो अतिथिहरू हुनुहुन्थ्यो उहाँहरू आउनुहुन्छ कि भनेर यो सुरुमै गर्नुपर्ने, अनि जस बिचतिर गरेका छौँ, जे गरेका छौँ राम्रो गरेका छौँ होइन। त्यसले गर्दा यो जुन अब 2015को सेप्टेम्बर महिनामा सम्पूर्ण संयुक्त राष्ट्रसङ्घको साधारण सभाले 2016देखि सन् 2030सम्ममा प्राप्त गर्नुपर्ने दिगो विकास लक्ष्य 17वटा लक्ष्य र 169वटा उपलक्ष्यहरू पारित गरेको छ। जसमध्ये यो 17वटा लक्ष्यहरूमध्ये 2 नम्बर जुन लक्ष्य नम्बर 2मा चाहिँ नि यो हजुर।
यो मान्छे आज बोगा।
बिउ त भ्याइएको। हजुर भिडियो
फोटो आफ्नो।
कहाँ छ त?
के भ्याउनु त्यसै। ल ल ल ल। मलाई आज कपडा किनिदिनुपर्छ, अरू म जान्दिनँ। तुलसी पुर्खाले आज मलाई कपडा किनिदिनुपर्छ, म जान्दिनँ।
बरु किनिदिन्छु सर, नछ्याप्नुहोस्।
सकन सकन ल। राम्रो। सब ढिलो घस्नु हरिप्राजेश नबनाउनु।
हामीले चलाएको छैनौँ,
उनको त मन्त्रीको जागिर मेरो त जागिर केही छैन।
जहिले पनि खङ्गे बजाइराख्ने के हो? मलाई छोडिदिन्छ नि त यिनीहरूले। बजा बजाइ।
हुन त दाङमा व्यापक 20 र 30 लाखको व्यापक हल्ला छ फेरि।
धेरै गरेको चिनेको होला हो।
अब त उल्टो जाने हो बरु। हजुर नमस्कार, मेरो पैसा।
कसको मोबाइल हो? धान दिवसको सबैलाई शुभकामना। आज सखौरामा आएर अत्यन्तै समावेश भइरहेका छौँ। आज चाहिँ के अरे मानो छ अरे मुठी छरेर मानो फलाउने दिन हो।
चारवटा गरा जाउँ न रोप्न।
त्यसैले सबैजनालाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
यताको सकियो, उताबाट सुरु गरौँ के।
ह्याप्पी धान दिवस, ह्याप्पी दही चिउरा दिवस।
ह्याप्पी धान दिवस, यहाँहरूलाई हार्दिक स्वागत।
चारवटा गरा रोपेर सकियो, रोपाएर तगडै थिए, अब खेत अलिक थोरै परेछ यसपालि।
1 2 3 4। अलिक
बस सकेर आखिरी
होइन होइन, यो एक खालको छुट्टै रमाइलो पनि भयो।
रमाइलो त भयो, तर यति मात्रै राम्रो हुन्थ्यो।
सबैमा टाउनु पऱ्यो त के अर्को
ल्याउनु त दिदी, ल्याउनु त।
नगर त।
ल, तपाईँले खिर दिन्छ भने लैजानुहोस् होइन।
नम्बर
यहाँको पैसा लिएर आउनुपर्छ।
खत्री खत्रीमा किन?
मलाई पनि त्यस्तै गराइदिनु पर्ने छ।
दाल ऊ यो कचौरामा दाल दिने, यहाँको मान्छेलाई त्यो थालमा राखिदिँदा हुन्छ यो कचौरामा। हजुर,
लिएर नि पुगा ल्याएर
यो बाहिर लिइदिन्छु ल। हुन्छ,
यता बिस्तारै
दाल धेरै खानु।
करेला कस्तो छ हजुर?
तरकारी।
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 तल तल हेर्नु तल। यहाँलाई के अर्को ऊ के खान्न भन्ने मान्छे हुनुहुन्छ के र?
करेलाले मार्केट धेरै लिएर जस्तो छ। हुन्छ, यता थपिदिने हो कि
दाल त एकैचोटि राखिदियो नि हुन्छ क्या दाल।
दाल फुकारेला।
यता यता पानी ल्याउनु पानी
थोरै थोरै बाबा खाना पुग्यो।
खाना त्यो पानी पुऱ्याउनु।
पानी।
धो नि, यो टेस्टी हुन्छ क्या मैले।
कहाँ आङ्गनामा न दाल माङ्गल
खाना। खाना।
खाना दुइटालाई बिन्दु र
खाना
म खाने।
बढिया छ है सबै चिज। यो गाउँको टेस्टी।
पिरो लाग्यो।
यो पिरो खानेलाई ठिकै छ।
नजिकबाट चिनी।